नेपाल दर्पणमा साथी सुजता सुनुवारसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो सुन तस्करीमा संलग्न गोरे भनिने चुडामणी उप्रेतीसहित 6 जनालाई जिल्ला अदालत मोरङले जन्मकैदको सजाय सुनाएको छ। न्यायाधीश भरत लम्सालको इजलासले मुख्य योजनाकार मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 7 का गोरेसहित टेकराज मल्ल ठकुरी, भोजराज भण्डारी, मोहन काफ्ले लगायत 6 जनालाई जन्मकैदको सजाय सुनाएको हो। यस्तै एकजनालाई 3 वर्ष र एकजनालाई 6 महिनाको सजाय सुनाइएको छ। उनीहरू विरुद्ध आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर सम्बन्धी मुद्दा चलाइएको थियो। 2074 सालको माघ 9 गते युएईबाट तस्करी गरी ल्याइएको 33 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै गायब भएको थियो। हराएको सुन खोज्ने क्रममा गोरेको समूहले यातना दिँदा मोरङका भरिया सनम शाक्यको हत्या भएको थियो। शाक्यको हत्यापछि गोरेको समूह पक्राउ परेको हो। 2075 सालको वैशाख 19 गते 9 जना प्रहरीसहित 63 जना विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दर्ता भएको थियो। दोषीलाई सजाय सुनाइसक्दा पनि 33 किलो सुनबारे पत्ता लाग्न सकेको छैन। घटनामा मुछिएका 9 जना प्रहरी सबैले सफाई पाएका छन्। प्रहरीसहित 77 जना विरुद्ध मुद्दा परेकोमा 48 जनाले सफाई पाएका छन्। सफाई पाउने प्रहरीहरूमा पूर्व एआईजी गोविन्द प्रसाद निरौला, अहिले डीआईजी रहेका तत्कालीन एसएसपी दिवेश लोहनी, एसएसपी श्याम बहादुर खत्री र एसपी विकासराज खनाल समेत हुनुहुन्छ। डीएसपी सञ्जय राउत, प्रमुख प्रजित केसी, सही बालकृष्ण सञ्जेल, हवलदार अमरबहादुर थापा मगर र जवान विष्णु खड्काले पनि अदालतबाट सफाई पाएका छन्।
सिभिल सेभिङ एन्ड क्रेडिटको अपरेटिभ लिमिटेडका निक्षेपकर्ताको झण्डै 71 करोड रूपियाँ हिनामिना गरेको आरोपमा सहकारीका तत्कालीन अध्यक्ष तथा पूर्व सांसद इच्छाराज तामाङ सहित 12 जना पक्राउ परेका केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। निक्षेपकर्ताको उजुरीका आधारमा पूर्व सांसद इच्छाराज तामाङ, सञ्चालक समितिका अध्यक्ष केशव लाल श्रेष्ठ र प्रबन्धक भगवान बहादुर सिंह सहित 12 जना पक्राउ परेका हुन्। ग्राहकले मुद्दती निक्षेप खातामा जम्मा गरेको रकमको सावा तथा ब्याज रकम मुद्दती खाताको अवधि पुगिसकेपछि खाताबाट रकम झिक्नको लागि पटक पटक ताकेता गर्दा सिभिल सहकारीले फिर्ता दिएको थिएन। सिभिल सहकारीले सर्वसाधारणको बचतको ठूलो हिस्सा कानून विपरीत एकै व्यक्ति संस्थापक रहेको विभिन्न परियोजनाहरूमा लगानी गरेको र चरम बेथितिका कारण लगानीबाट प्राप्त लाभ संस्थाले ल्याउन नसकी बचतकर्ताको रकम खतरामा परेको सीआईबीले जनाएको छ। अहिलेसम्म 137 बचतकर्ताले दिएको उजुरीका आधारमा 70 करोड 87 लाख 13 हजार रूपियाँ ठगी गरेको भेटिएको प्रहरीले जनाएको छ। सिभिल सहकारीबाट ठगिएका अन्य व्यक्तिहरूलाई पनि उजुरी दिन प्रहरीले अनुरोध गरेको छ।
यसैबीच ब्याङ्किङ कसुर मुद्दामा 20 लाख रुपियाँ जरिवाना र 8 दिन कैद सजायको फैसलापछि फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। सिन्धुपाल्चोकको बलेफी घर भई काठमाडौँमा बस्दै आएका सुजन तामाङले आफ्नो खातामा पैसा नहुँदा नहुँदै पनि चेक दिएर ब्याङ्किङ कसुर गरेका थिए। तामाङलाई उच्च अदालत पाटनले गएको पुसमा 8 दिन कैद र 20 लाख रुपियाँ जरिवानाको फैसला गरेको थियो। फैसलापछि फरार रहेका दोषी सुजन आज पक्राउ परेका हुन्। यसैबीच जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय वसुन्धरा काठमाडौँमा कार्यरत सब इन्जिनियर दिपेन्द्र कुमार केसीलाई अख्तियारको टोलीले 2 लाख रुपियाँ घुससहित पक्राउ गरेको छ। कलभट निर्माण कार्य सम्पन्न गरी अन्तिम बिल भुक्तानी दिने क्रममा सेवाग्राहीसँग घुस मागेको सूचनाका आधारमा खटिएको टोलीले केसीलाई पक्राउ गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नारायण प्रसाद रिसालले जानकारी दिनुभयो।
संखुवासभाको मादी नगरपालिका वडा नम्बर 1 मा भएको एकै परिवारका 6 जनाको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूलाई अदालतले थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत संखुवासभाले आरोपीहरूलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अदालतका सूचना अधिकारी दिल्ली प्रसाईले जानकारी दिनुभयो। अदालतले खड्गबहादुर कार्की, लोकबहादुर कार्की, रणबहादुर कार्की र हस्तबहादुर कार्कीलाई पूर्वपक्षका लागि थुनामा राख्न र 17 वर्षका नरेश कार्कीलाई बाल सुधार गृह।
विराटनगर पठाउन आदेश दिएको उहाँले बताउनुभयो। गएको भदौ 21 गते बिहान मादी 1 उम्लिङ खोला गाउँका तेजबहादुर कार्की सहित परिवारका 6 जनाको हत्या भएको थियो।
पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6% मात्रै कोरोना संक्रमण पुष्टि भएको छ। 16,042 जनाको नमुना परीक्षण गर्दा 6% अर्थात् 968 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 8,91,224 जना पुगेको छ। थप 1,114 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,71,338 जना पुगेको छ। थप 6 जनासँगै कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या 11,180 जना पुगेको छ। अहिले 16,248 जना सक्रिय संक्रमित रहेकोमा 335 जनाको आईसीयू र 122 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 1,32,896 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अहिलेसम्म 64,09,196 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्। यो कुल जनसङ्ख्याको 29.5% हो। यस्तै कुल 36.4% अर्थात् 79,13,555 जनाले कोरोना विरुद्धको पहिलो मात्रा खोप लगाइसकेका छन्।
चितवन बाघको आक्रमणबाट एक जनाको ज्यान गएको छ। दिउँसो घाँस काट्ने क्रममा सामुदायिक वनभित्र बाघको आक्रमणमा परेर खैरहनी नगरपालिका 13 का 25 वर्षीय दिनेश बोटेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। यसैबीच दाङ र बाँकेको सीमा क्षेत्रको गाबर, कुसुम लगायतका वन क्षेत्रमा बाघको समूह नै देखा पर्न थालेपछि स्थानीयहरू त्रसित भएका छन्। वन क्षेत्रमा पाटेबाघ र चितुवाको समूह देखिएपछि डिभिजन वन कार्यालय लमहीले सूचना निकालेर सावधानी अपनाउन भनेको छ। कार्यालयले दाङको रिहार क्षेत्रबाट बाँकेको शिवखोला, कुसुम क्षेत्रमा मोटरसाइकल, पैदल मार्ग र खुल्ला सवारी साधनबाट आवत जावत गर्दा विशेष सावधानी अपनाउन समेत आग्रह गरेको छ। यस्तै राप्ती सोनारी गाउँपालिका वडा नम्बर 1 मा घरको छेउछाउमा नै आएर पाटेबाघ कराउन थालेपछि स्थानीय बासिन्दा जाग्राम बस्ने गरेका छन्। शनिबार जंगल गएको बेला बाघ देखेपछि रुखमा चढेर बसेका हिरा खड्का र सेतु ओलीले चारवटा बाघ एकैसाथ देखेको बताउनुभयो। उनीहरूलाई निकुञ्जका हात्तीको सहायताले उद्धार गरिएको थियो।
यातायात व्यवस्था विभाग र बागमती प्रदेश सरकारले ल्याएको ऐन बाझिएपछि चालक अनुमति पत्रको लागि फरक फरक नियम लागू भएका छन्। यातायात व्यवस्था विभागले प्रयोगात्मक परीक्षामा 70% अङ्क ल्याउनेलाई उत्तीर्ण गरिने गरी कार्यविधि कार्यान्वयनमा ल्याएको छ भने प्रदेश कार्यालयले 100% अङ्क ल्याउनेलाई मात्रै उत्तीर्ण गराइरहेको छ। सङ्घीय ऐनमा 5-5 वर्षमा चालक अनुमति पत्र नवीकरणको व्यवस्था छ। बागमती प्रदेश सरकारले बनाएको ऐनमा भने 10-10 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था उल्लेख छ। यस्तै विदेशमा बनाइएका स्मार्ट चालक अनुमति पत्रका आधारमा नेपाली चालक अनुमति पत्र दिइने व्यवस्था सङ्घीय ऐनमा छ, तर प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयले भने सोझै अनुमति पत्र दिन मानेका छैनन्। दुई सरकारी निकायबीच फरक फरक व्यवस्था हुँदा उपभोक्ताहरू भने अन्यलमा परेका छन्। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले 33 किलो सुन तस्करीको मुद्दामा गोरेसहित 6 जनालाई जन्मकैदको फैसला, सिभिल सहकारीको 71 करोड रुपियाँ ठगी गरेको आरोपमा पूर्व सांसद इच्छाराज तामाङसहित 12 जना पक्राउ, नेपालमा पूर्ण मात्रा खोप लगाउनेको संख्या 64 लाख जना नाघ्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। काठमाडौँको गोंगबुमा रहेको नयाँ बस पार्कबाट दशैंका लागि घर जान 19,000 भन्दा धेरै यात्रुले अग्रिम टिकट बुकिङ गरेका छन्। यो संख्या गएको वर्षको तुलनामा 10%ले बढी भए पनि सामान्य अवस्थाका दशैंहरूमा भन्दा 70%ले कम भएको लोत्से बहुद्देशीय प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लले जानकारी दिनुभयो। यात्रुले घटस्थापनादेखि अष्टमीसम्मका लागि अग्रिम टिकट काटेका छन्। कोरोना महामारी र बाटोको दुरावस्थाका कारण अग्रिम टिकट लिने यात्रु सोचे जस्तो नभएको उहाँले बताउनुभयो। काठमाडौँको नयाँ बस पार्क बाहेक चावहिल, गौशाला, माछापोखरी, कोटेश्वर र कलङ्कीमा पनि अग्रिम टिकट बुकिङ खुल्ला गरिएको छ। गएको असोज 11 गतेदेखि दशैंमा घर जानका लागि लामो तथा मध्यम दूरीको बसको अग्रिम टिकट बुकिङ खुल्ला गरिएको थियो।
सुदूरपश्चिम प्रदेशमा दशैं लगायत चाडपर्वका बेला हुने आवत जावतलाई सहज बनाउन सीमा क्षेत्रमा प्रहरीको उपस्थिति बढाइएको छ। सीमा नजिकका 39 ठाउँमा प्रहरी परिचालन गरेर सीमामा हुन सक्ने लुटपाट तथा ठगी नियन्त्रणको काम भइरहेको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक विक्रम कुमार चन्दले बताउनुभयो। चाडपर्व केन्द्रित सुरक्षा योजना बलियो बनाउन प्रदेशभरि 3847 जना प्रहरी परिचालन गरिएको उहाँले जानकारी दिनुभयो।
दशैंमा मासुको खपत तुलनात्मक रूपमा धेरै हुन्छ। मासुको जोहो गर्न पशु वस्तु खोज्दै व्यवसायी गाउँ गाउँमा पुगेका छन्। खसी, बोका, भेडा च्याङ्रा, राँगा, बङ्गुर, हाँस, कुखुरा गाउँबाट सहरमा धेरै खपत हुन्छ। चाडपर्वमा माग धेरै हुने र कतिपय अवस्थामा व्यवसायीले भारतबाट समेत ल्याउने गरेका छन्। पशुपन्छी ओहोर दोहोर गराउँदा के कस्ता कुरामा मुख्य ध्यान दिनुपर्छ भनेर साथी मदन पौड्यालले पशु क्वारेन्टाइन कार्यालयका प्रमुख एवं वरिष्ठ पशु चिकित्सक डाक्टर लक्ष्मण बहादुर ढकाललाई सोध्नु भएको छ।
खसी बोका, च्याङ्राहरू, राँगा भैँसीहरू, कुखुरैहरू पनि बजारमा ल्याउनको लागि व्यापारीहरूले अथवा त्यो सङ्कलकहरूले यिनीहरू स्वस्थ छन् भन्ने खालको प्रमाण चाहिँ सबभन्दा पहिला जुटाउनु पर्ने हुन्छ। किन भन्दा अब रोगी पशु पन्छीहरूको ओसार पसार गर्न पाइँदैन कानुनी रूपमा। नम्बर दोस्रो, 8 घन्टा ढुवानी गरिसकेपछि तिनीहरूलाई आराम गराउने, ओह्राल्ने, पानी खुवाउने, दाना खुवाउने, आराम गर्न दिने। छोटो छोटो दूरीका जनावर हुनुभनेदेखि, ठाउँ हो भनेदेखि पैदलै पनि ढुवानी गर्नु सकिन्छ। त्यस्ता किसिमका कुराहरू छन्। त्यो चाहिँ सावधानीपूर्वक तरिकाले अपनाउनु पर्ने हुन्छ।
अब पशुपक्षी स्वस्थ छ नै भनेर चाहिँ कसरी जान्ने त?
जनावरहरू बिरामी भएको लक्षणले नै थाहा हुन्छ। ज्वरो आएको लक्षण हो भनेदेखि जनावरको उपल्लो त्यहाँको उपल्लो मजल भन्छ, त्यो कालो भाग उपल्लो मजलमा सुक्खा भएको हुन्छ, जनावर छाम्दा तातो हुन्छ। हामीले शङ्का लाग्यो थर्मोमिटर लियो भनेदेखि थर्मोमिटर 100, 101 भन्दा बढी टेम्परेचर जान्छ। जनावर धकेको हुनसक्छ, जनावर सुकेनास भएको हुनसक्छ, जनावर सिँगान सिँगान भएको, जनावर छेरेको अवस्थाको हुनसक्छ। त्यसैले सबै रोगहरूलाई जनावर बिरामी छन् कि छैनन् भनेर ल्याबमा नै परीक्षण गर्नुपर्ने होइन। साथसाथमै ढुवानी गराउँदाखेरि रोगी पशुबाट निरोगी पशुमा सर्ने, एउटा जिल्लाबाट अर्को जिल्लामा रोग सङ्क्रमण सर्ने र महामारीकै रूपमा चाहिँ नेपालैभरि फैलन सक्ने सम्भावना हुन्छ।
दशैंको चहल पहल सुरु भयो। दशैंका लागि चाहिँ खसी बोका, भेडा च्याङ्रा, हाँस कुखुरा, राँगाहरू चाहिँ ओसार पसार सुरु हुने बेला हो। यो अनुगमन कसरी गर्नुहुन्छ यसका लागि चाहिँ?
गृहले पनि संयुक्त अनुगमन टोलीको लागि एक किसिमको धारणा बनाएको छ। त्यस्तै हाम्रो पशु सेवा विभागले पनि कुन कुन डाक्टर साहबहरूलाई कुन कुन नाकामा खटाउने, कतिजना खटाउने, हामीले जाँचेको र नजाँचेको रोगी र नरोगीलाई कसरी रङ लगाउने, यो सबै कुराहरू तारतम्य मिलाएर हामीले 9वटा ठाउँमा अस्थायी रूपमा यही चाडबाडमा मात्रै बाहिरबाट आउने जुन पशु वस्तुहरूको चाप हो त्यसले रोग लिएर नआओस् है, अनि त्यो साँच्चै नै हाम्रो उपभोक्तासँग अथवा अस्वस्थ खालको पशुजन्य पदार्थहरू चाहिँ उपभोगको लागि चाहिँ नजाओस् भनेर हामीले तयार गरिसकेका छौँ। हजुर,
भनेपछि यसै गरी चाहिँ भारतबाट पनि यो बेला चाहिँ पशुवस्तुहरू आउने गर्छन् नि, जस्तो आयात हुन्छ भन्सार छलेर, अब त्यस्तो बेला चाहिँ के के कुरामा चाहिँ ध्यान दिन सकिन्छ त?
हजुर हजुर आउँछन्। खसी बोका हो विशेष गरेर। अब हामीले के भनेका छौँ भने भारतको अथेन्टिक संस्थाहरूबाट यो पशुहरू स्वस्थ छ भनेर प्रमाणपत्र सबै आएको पशु बाहेक अरू पशुहरू नेपालभित्र पाउँदैन। बिचैमा बिरामी भएका हुन सक्छन्, तिनीहरूलाई आइसोलेसन गर्ने, मरेका छन् भनेदेखि तिनीहरूलाई तह लगाउने, गाड्ने र काठमाडौँ आइसक्दाखेरि तिनीहरू प्रायः स्वस्थ स्वस्थ जनावरहरू मात्रै आइपुग्छन्।
उहाँ हुनुहुन्थ्यो पशु क्वारेन्टिन कार्यालयका प्रमुख एवं वरिष्ठ पशु चिकित्सक डाक्टर लक्ष्मण बहादुर ढकाल। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। जनता समाजवादी पार्टी जसपा र एकीकृत समाजवादी पार्टीले चार चारवटा मन्त्रालय पाउने भएका छन्। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठकले मन्त्रालय बाँडफाँड गरेर सरकारमा भागबण्डा टुङ्ग्याएका हुन्। सहमति अनुसार नेपाली काङ्ग्रेसले 8 र माओवादी केन्द्रले 5वटा मन्त्रालय पाएका छन्। जसपाले उपसभामुख र अरू 3वटा दलले एक एकवटा राज्यमन्त्री पाउने गरी सहमति भएको नेताहरूले बताएका छन्। अब दलहरूले मन्त्रीको नाम दिएपछि मन्त्री परिषद विस्तार हुने जसपाका नेता राजकिशोर यादवले जानकारी दिनुभयो।
यसैबीच सरकारले सहसचिव रविलाल पन्थलाई विशिष्ट श्रेणी पद सचिवमा बढुवा गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रशासन सेवाका सहसचिव पन्थलाई विशिष्ट श्रेणीमा बढुवा गरेको सरकारका प्रवक्ता एवं कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठकले रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2078लाई स्वीकृत गर्नुका साथै वैदेशिक रोजगार न्यायाधिकरणको रिक्त सदस्यमा सहन्यायाधिवक्ता गोपीचन्द्र भट्टराईलाई नियुक्त गरेको छ। यस्तै ऋण असुली न्यायाधिकरणको ऋण रिक्त कानून सदस्यमा कानून मन्त्रालयका उपसचिव विष्णु प्रसाद रेग्मीलाई नियुक्त गरेको प्रवक्ता कार्कीले बताउनुभयो। बैठकले असोज 24 गतेदेखि असोज 28 गतेसम्म परराष्ट्र मन्त्रीको नेतृत्वमा असंलग्न आन्दोलनका देशहरूको बैठकमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको गठन गरेको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले हराएका 21वटा मोटरसाइकल र स्कुटर सम्बन्धित सवारी धनीलाई बुझाएको छ। काठमाडौँमा एक कार्यक्रम गरेर महाशाखाले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट हराएका 21वटा मोटरसाइकल र स्कुटर सवारी धनीलाई जिम्मा लगाएको हो। यसैबीच जिल्ला प्रहरी कार्यालय स्याङ्जाले मोटरसाइकल र स्कुटर चोरी गर्ने 4 जनालाई पक्राउ गरेको छ। प्रहरीले रूपन्देहीको बुटवलका विष्णुबहादुर नेपाली र प्रकाश सार्की तथा स्याङ्जाको भिरकोटका विप्लव श्रेष्ठ र ज्ञानबहादुर गुरुङलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 7 थान मोटरसाइकल र 2 थान स्कुटर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। हिजो र अस्ति घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 41.84 अङ्कले बढेर 2612.65 बिन्दुमा पुगेको छ। आज व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 3 अर्ब 62 करोड रुपियाँको कारोबार भएकोमा आज जम्मा 2 अर्ब 99 करोड 96 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज 223 कम्पनीका 41,000 कारोबारबाट 58,42,000 किता शेयर कारोबार भएको छ।
रसुवागढी नाका जोड्ने छोटो दूरीको मैलुङ स्याफ्रु सडक एकतर्फी सञ्चालनमा आएको छ। पहिरोका कारण गएको असार 1 गतेदेखि बन्द भएको सडक आज दिउँसोदेखि एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको हो।
ललितपुरको महालक्ष्मी नगरपालिकाले भोलि भेरोसेल खोपको पहिलो मात्रा लगाउने भएको छ। 18 वर्ष माथिका सबै नागरिकलाई भोलि खोप दिइने नगरपालिकाले जनाएको हो। आफ्नो परिचय खुल्ने कागजात लिएर भोलि बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म खोप केन्द्रमा जान नगरपालिकाले अनुरोध गरेको छ। खोपको लागि 11वटा केन्द्रको व्यवस्था गरिएको छ।
नाका खुलेसँगै रूपन्देहीमा कोरोना संक्रमणको जोखिम बढेको छ। 2 दिन अघि भारतसँग जोडिएको बेलिया सीमा नाका खुलेसँगै कोरोनाको जोखिम झनै बढ्ने देखिएपछि प्रशासनले स्वास्थ्य सुरक्षाको पूर्ण मापदण्ड पालना गर्न आह्वान पनि गरेको छ।
खोटाङमा रुखमा बसेर अनलाइन कक्षा पढ्दै आएका धनकुमार मगरलाई नेपाल टेलिकमले पकेट वाइफाई डिभाइस दिएको छ। हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 10 अर्खौले नवलपुर सिमलेका विद्यार्थी धनकुमारलाई नेपाल टेलिकम ओखलढुङ्गाले एक थान पकेट वाइफाई डिभाइस दिएको हो।
डोटीमा गएको साउनपछि मात्रै 5 जनामा कुष्ठरोग देखिएको छ। यो सहित डोटीमा कुष्ठरोगीको संख्या 12 जना पुगेको छ। अहिले पनि गाउँघरमा कुष्ठरोग लुकाएर बस्ने भएकोले पहिचान र निदानमा समस्या भइरहेको डाक्टरहरूले बताएका छन्।
बर्दियामा किसानबाट 37 लाख रुपियाँ उठाएर फरार भएका दुईजना पक्राउ परेका छन्। धान तथा गहुँको कारोबार गर्छु भनेर भन्ने विश्वास दिलाई किसानबाट 37,47,000 रुपियाँ लिएर फरार रहेका कैलाली टिकापुरका ललित खड्का र बाँके कोहलपुरका महेश रोकायालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ।
जुम्लामा गोठमा आगलागी हुँदा भेडाका 25वटा पाठा जलेर मरेका छन्। हिमा गाउँपालिका वडा नम्बर 2 मा रहेको भेडी गोठमा आगलागी हुँदा पाठासहित लत्ता कपडा र भाँडाकुँडा पनि जलेर नष्ट भएका हुन्।
आज राति पनि काठमाडौँ उपत्यका सहित देशका धेरैजसो पहाडी भेगमा पानी पर्ने सम्भावना छ। भारतको बिहारमा बनेको न्यून चापीय रेखाको प्रभावका कारण आज बेलुका पनि हिजो जस्तै काठमाडौँ उपत्यका सहित देशका पहाडी क्षेत्रमा पानी पर्ने सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। तर ठूलो र लगातार पानी पर्ने सम्भावना भने रहेको छैन।
मेरो पनि भन्नु छ।
आज विश्व शिक्षक दिवस। शैक्षिक गुणस्तर सुधार्न शिक्षकको भूमिका के हुन सक्छ भन्ने विषयमा तपाईले दिनुभएका प्रतिक्रिया र सुझावलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। नन्दलाल पाण्डे लेख्नुहुन्छ, शिक्षकले विद्यार्थीलाई मेहनतका साथ पढाउनुपर्छ अनि परीक्षा केन्द्र मर्यादित बनाउनतर्फ जोड दिनुपर्छ। रमेश पन्थी लेख्नुहुन्छ, घरमा उठेको रिसलाई विद्यालय पुगेर विद्यार्थीसँग पोख्नुहुन्न। विद्यार्थीलाई मेहनती बनाउन शिक्षक आफू पनि मेहनती बन्नुपर्छ। विद्यार्थीका लागि शिक्षक आफ्नै अभिभावक जस्तो बन्न जरुरी छ। भीम थापाको आग्रह छ, न्यून आर्थिक अवस्था भएका नागरिकका छोराछोरी मात्र नभई सरकारी कर्मचारीका छोराछोरीलाई पनि सामुदायिक विद्यालयमा पढाउन र सरकारी लगानीको सही सदुपयोग गर्न आवश्यक छ। यति गरेमा शैक्षिक गुणस्तर त्यसै बढेर जान्छ। विष्णु भारतीको प्रतिक्रिया छ, हिजो आजका केही शिक्षकहरू खुलेआम राजनीतिक दलका झण्डा र सङ्घ सङ्गठनको झण्डा बोकेर हिँडेको देखिन्छ। शिक्षकले आफ्नो समय शिक्षामा मात्रै लगानी गर्न जरुरी छ। अनि हेरम्बराज बस्तोला लेख्नुहुन्छ, पढाउन भन्दा पनि सिकाउन र सिक्न प्रेरित गर्न थालौं। शिक्षक दिवसको शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशको खबर। यस वर्षको भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार वैज्ञानिकहरू सिउकुरो मानाबे, क्लाउज हसलम्यान र जर्जियो पारिसीले प्राप्त गर्नुहुने भएको छ। स्विडेनको स्टकहोममा नोबेल एसेम्ब्लीले तीनजना वैज्ञानिकलाई संयुक्त रूपमा पुरस्कार प्रदान गर्ने घोषणा गरेको हो। जलवायु परिवर्तनको भविष्यवाणी गर्न र जटिल भौतिक प्रणालीबारे बुझ्न उहाँहरूले गर्नुभएको खोजका लागि सन् 2021 को नोबेल पुरस्कार प्रदान गर्ने घोषणा गरिएको बीबीसीले जनाएको छ। 90 वर्षका मानावे र 89 वर्षका हसलम्यानले जलवायु परिवर्तनको परिमार्जनशीलता र जलवायुको पूर्वानुमानबारे संयुक्त खोज गर्नुभएको थियो। 73 वर्षका वैज्ञानिक पारिसीले परमाणुदेखि ग्रहसम्म उतार चढावको अन्तर्क्रियाको खोज गर्नुभएको हो। मानावे र हसलम्यानलाई पुरस्कारको आधा रकम र पारिसीलाई आधा रकम दिइने नोबेल एसेम्ब्लीले जनाएको छ। नोबेल पुरस्कार विश्वको सर्वाधिक प्रतिष्ठित र सबैभन्दा बढी धनराशि भएको पुरस्कार हो।
अब खेल खबर। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको क्वालिफायरमा चितवन टाइगर्सले पोखरा राइनोजसँग खेल्ने भएको छ। आज सार्वजनिक भएको तालिका अनुसार क्वालिफायरमा भोलि बिहान 9:30 बजे चितवन र पोखरा खेल्नेछन्। यस्तै इलिमिनेटरमा दिउँसो 1:30 बजे काठमाडौँ किङ्स 11 र भैरहवा ग्ल्याडिएटर्स खेल्ने भएका छन्। पोखरा तथा चितवन बीचको विजेता सिधै फाइनलमा पुग्नेछ भने पराजित हुने टोलीले फाइनल प्रवेशको लागि काठमाडौँ र भैरहवा बीचको विजेतासँग खेल्नेछ। आज हुने भनिएको भैरहवा र काठमाडौँ किङ्स 11 बीचको खेल ओसिलो मैदानका कारण रद्द भएपछि काठमाडौँ क्वालिफायरमा पुगेको थियो। साबिक विजेता ललितपुर र दोस्रो संस्करणको विजेता विराटनगर वारियर्स भने लीग चरणबाटै बाहिरिएका छन्।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा अहिले राजस्थान रोयल्स र मुम्बई इन्डियन्स खेलिरहेका छन्। युएईको शारजहामा मुम्बईले टस जितेर बलिङ रोजेपछि राजस्थानले पहिले ब्याटिङ गरिरहेको छ। राजस्थानले खराब प्रदर्शन गरेको छ। उसले 7 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 43 रन बनाएको छ। उसका एभिन लेविस 24, यशस्वी जयसवाल 12 र सन्जु सामसोन 3 रनमा आउट भए। अहिले शिवम दुबे 1 र ग्लेन फिलिप्स 1 रन बनाएर खेलिरहेका छन्। प्लेअफमा पुग्ने आशा बाँकी राख्नको लागि दुवै टिमलाई आजको खेल जित्नै पर्नेछ। तालिकामा 12-12 खेल खेलेका राजस्थान र मुम्बईको 10-10 अङ्क रहेको छ। एक खेल बढी खेलेर 12 अङ्क बनाएको कोलकाताको पनि अघिल्लो चरणको प्रवेशको ढोका खुलै रहेको छ। चेन्नई, दिल्ली र बेङ्गलोर प्लेअफमा पुगिसकेका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
33 किलो सुन तस्करीको मुद्दामा गोरे भनिने चुडामणी उप्रेती सहित 6 जनालाई जन्मकैदको फैसला। सिभिल सहकारीको 71 करोड रूपैयाँ ठगी गरेको आरोपमा पूर्व सांसद तामाङ सहित 12 जना पक्राउ।
पछिल्लो 24 घण्टामा परीक्षण गरिएका नमुना मध्ये 6%मा मात्रै कोरोना पुष्टि। पूर्ण मात्रा खोप लगाउनेहरू 64 लाख जना भन्दा धेरै।
दाङ र बाँकेका वन क्षेत्रमा बाघको समूह नै देखा पर्न थालेपछि स्थानीय त्रसित, विशेष सावधानी अपनाउन प्रशासनको आग्रह।
भौतिक विज्ञानतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई दिने घोषणा, जलवायु परिवर्तन सम्बन्धी खोज गरेको भनाई।
र EPL क्रिकेटमा क्वालिफायर र इलिमिनेटरका खेल भोलि हुने। आईपीएलमा मुम्बईसँगको खेलमा राजस्थान पहिले ब्याटिङ गर्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै सुजता सुनुवार र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।